श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको असोज महिनाको मेष राशिको तपाईकै राशिफल लिएर आएको छु। मेष राशिका लागि असोज महिना के कस्तो बन्दैछ, ढिला नगरिकन प्रवेश गरौँ तपाईकै असोज महिनाको राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2081 सालको असोज महिनाको ग्रह गोचर पक्ष हेर्दै गर्दाखेरि विशेष कुनै मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने शुभ समाचार प्राप्त गर्न सक्ने महिना रहेको छ। केही पुराना आर्थिक कारोबारका कुराहरूलाई मिलाउन सक्नुहुनेछ। नयाँ जब जागिरको क्षेत्रमा प्रवेश गर्न सकिने महिना पनि देखिएको छ। त्यसो भए समग्रतामा हामी मासिक राशिफल हेर्दै गर्दाखेरि सूर्य, बुध, शुक्र र मङ्गलको गोचर प्रभावलाई लिने गर्दछौँ। त्यसो भए असोज महिनामा यी ग्रहहरू कुन अवस्थामा रहनेछन् त? तपाईको राशिबाट सूर्य ग्रह छैटौं भावमा गोचर गर्नेछ, यो शुभ फलदायी रहनेछ। त्यस्तै बुध ग्रहको गोचर प्रभाव हेर्दै गर्दाखेरि असोज 6 गते पछिको समय छैटौं भावमा जानेछ, त्योभन्दा अगाडिको समय पञ्चम भावमा रहनेछ भने शुक्र ग्रहको गोचर स्थिति 26 गतेसम्म सातौं भावमा, त्यसपछि आठौं भावमा गोचर गर्नेछ। मङ्गलको गोचर स्थिति भने तपाईको राशिबाट पराक्रम भाव अर्थात् तेस्रो भावमा गोचर गर्नेछ। यसो हेर्दै गर्दाखेरि ग्रह गोचर पक्ष तपाईका लागि सकारात्मक नै देखिएका छन्। त्यसो भए तपाईका लागि यो सूर्य मङ्गलको गोचर प्रभाव हेर्दै गर्दाखेरि नोकरीजन्य काम कार्यको क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्ने महिना देखिएको छ। नयाँ नोकरीको क्षेत्रमा प्रवेश गर्न सक्ने र तपाईले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा पनि केही मान सम्मान पद प्रतिष्ठा प्राप्त गर्न सक्ने योग रहेको छ। त्यसैले मैले भन्नै पर्दा यहाँ कार्य दृष्टिले तपाईका लागि शुभ फलदायी समय रहनेछ। तपाईको कार्यक्षेत्रमा अग्रज व्यक्तित्व, विशिष्ट व्यक्तित्वहरूको साथ सहयोग प्राप्त छ। अन्न वस्त्र आदिको लाभ प्राप्त हुन सक्ने महिना पनि रहेको छ। यसो त यसै पनि चाडपर्वको महिना हो भने तपाई प्रशासनिक क्षेत्रमा आबद्ध हुनुहुन्छ भने विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ भने विदेशमा रहेर काम गर्नेहरूका लागि पनि यो महिना फलदायी समय रहेको छ। तपाई भित्र रहेको हिम्मत, आँट, पराक्रमको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। तपाई भित्र के कस्तो क्षमता छ त्यो क्षमतालाई पहिचान गर्दै अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। पशु चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने महिना रहेको छ भने राजनीति जीवन भने सामान्य रहनेछ। सामाजिक कार्यक्षेत्रमा उत्तिकै सक्रियतापन बढ्न सक्ने योग रहेको छ भने राज्य क्षेत्रसँग सम्बन्धित विशेष कार्यहरूबाट लाभ प्राप्त गर्न सकिने महिना पनि रहेको छ। आफ्ना शत्रु पक्षलाई किनारा लगाउँदै अगाडि बढ्न सक्ने यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुनुहुन्छ भने विशेष सफलता प्राप्तिको योग हो, किनभने यो महिना तपाईका लागि कार्यसिद्धिको योग रहेको छ। तर पूर्ण रूपमा भाग्यले साथ दिन्छ भनेको चाहिँ छैन। सङ्घर्षका बावजुद, केही चुनौतीका बावजुद तपाईले सफलता प्राप्त गर्न सक्ने योग बनाएको छ। त्यसो भए अब यो व्यावसायिक क्षेत्रका दृष्टिले चाहिँ तपाईका लागि के कस्तो रहनेछ त? मैले हेर्दै गर्दाखेरि तपाईको राशिबाट 26 गतेसम्म सातौं भावमा शुक्रको गोचर प्रभाव रहनेछ। त्यसैले व्यावसायिक क्षेत्रमा पनि निकै राम्रो फड्को मार्न सक्ने, पूर्वकृत गरेका लगानीका पक्षबाट राम्रै आय आम्दानी गर्दै बढ्न सक्ने, व्यावसायिक वस्तुहरू तपाईले थप्न सक्ने, विकासतर्फ तपाई अगाडि लम्कन सक्ने योग पनि रहेको छ। त्यसैले व्यावसायिक क्षेत्रमा निर्धक्क भएर लगानी गर्दै अगाडि बढाउनु तपाईका लागि आवश्यक देखिएको छ। अब तपाईका लागि यो असोज महिनामा आर्थिक दृष्टिले चाहिँ के कस्तो रहनेछ त? तपाईका लागि विशेष आर्थिक आय आर्जनको पक्ष सकारात्मक रहनेछ। अब तपाईको धन कतै फसिरहेको थियो, कसैले लगेका थिए, त्यो धन प्राप्त गर्न सक्ने महिना पनि रहेको छ। फसेको धन उठ्न सक्ने महिना हो, तर तपाईले हात बाँधेर बस्दैमा त्यो धन उठ्छ भनेको चाहिँ छैन। तपाईले प्रयास चाहिँ गर्नुपर्नेछ भने तपाईको मासिक आय आम्दानीको पक्ष सकारात्मक रहनेछ। केही खर्च पनि बढ्न सक्ने महिना यसै पनि हो। त्यसैले आफ्नो आय आम्दानी अनुसार खर्चलाई व्यवस्थापन गर्दै अगाडि बढ्नु तपाईका लागि आवश्यक भनी रहेको छ। अब तपाईका लागि विद्यार्थी वर्ग हुनुहुन्छ, शैक्षिक क्षेत्रका दृष्टिले चाहिँ के कस्तो रहनेछ त यो असोज महिना हेर्दै गर्दाखेरि तपाईको राशिबाट पञ्चम भावको मालिक विशेष सूर्य ग्रह सकारात्मक रहनेछ। त्यसैले पढाइको क्षेत्रमा पनि तपाईँ लगनशील भएर बढ्नुहुन्छ, पर्याप्त समय खर्चेर बढ्नुहुन्छ भने उत्तिकै सफलता प्राप्त गर्न सक्ने महिना देखिएको छ। अब पढाइको सिलसिलामा तपाईँ कुनै पनि शैक्षिक प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुनुहुन्छ भने यहाँ सूर्यको प्रभाव सकारात्मक रहने हुँदाखेरि विजय हासिल गर्न सक्ने महिना पनि रहेको छ। त्यसैले आफू लगनशील भएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? यो महिना विशेष वृद्ध वृद्धाहरूलाई पनि केही शुभ खबर रहनेछ, किनभने सूर्यको गोचर प्रभाव राम्रो। तपाईँ भित्र केही दीर्घ रोगहरू थिए भने ती कुराहरूमा केही कमी आउन सक्ने महिना रहेको छ। तर केही छाला सम्बन्धी समस्या हुनेहरूले थोरै सतर्क रहनुहोला र मौसम परिवर्तनको समय बढ्दिनेछ, त्यसैले गर्दाखेरि थोरै चिसो सम्बन्धी कुराहरूमा वृद्ध वृद्धाहरूले सतर्क रहनु आवश्यक देखिएको छ। अब पारिवारिक सम्बन्धका दृष्टिले चाहिँ के कस्तो रहनेछ त हेर्दै गर्दाखेरि पारिवारिक सम्बन्धको पक्ष अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभन्दा साना तपाईँका बहिनी भाइ छन् भने चाहिँ तिनीहरूसँग थोरै सकारात्मक रूपमा नजिक हुने कोसिस गर्नुहोला। उनीहरूको भावनालाई बुझिदिने कोसिस गर्दा अझ बढी सम्बन्धको पक्ष राम्रो हुनेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त? यहाँ शुक्रको गोचर प्रभाव यसै पनि तपाईँको राशिबाट सातौं भावमा दाम्पत्य सम्बन्धमा विशेष सुमधुर सम्बन्ध बनाउँदै बढ्न सकिनेछ। केही आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्न सक्ने समय पनि रहेको छ। एकअर्काको भावनालाई बुझेर बढ्न सक्ने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा दुवैतर्फबाट अगाडि बढ्न सक्ने योग पनि बनाएको छ भने दाम्पत्य सम्बन्ध सुमधुर बनिदिनेछ। अब प्रेम सम्बन्धको पक्ष पनि त्यति नराम्रो चाहिँ देखिएको छैन। प्रेम सम्बन्धमा पनि एकअर्कामा नजिक भएर अगाडि बढ्दा राम्रै सम्बन्ध बन्न सक्ने समय देखिएको छ। त्यसो भए तपाईँका लागि हेर्दै गर्दा समग्रतामा यो महिना राम्रो देखियो। अब अझै राम्रो बनाउन चाहिँ के गर्ने भन्दाखेरि कहिलेकाहीँ मनले गलत कार्यको नेतृत्व गर्न सक्नेछ, नकारात्मक कुविचारहरू पनि आउन सक्नेछन्। ती कुराहरूमा सजग रहनुहोला। ती कुराहरूलाई हटाउनका लागि चाहिँ आध्यात्मिक क्षेत्रमा आस्था राखेर बढ्ने कोसिस गर्नुहोस्। गरिब दीन दुखीप्रति थोरै सहानुभूति प्रकट गर्दै बढ्नुहुन्छ भने तपाईँले अझ राम्रो चाहिँ बनाउन सक्नुहुनेछ। यात्राका दृष्टिले हेर्दै गर्दा केही लामो दूरीको यात्रामा केही कठिनाई महसुस गर्न सक्ने समय हो, तर आफन्तजनहरूसँगको भेटघाटका कुराहरूमा यात्रा हुन सक्ने र कार्य व्यावसायिक सिलसिलामा अधिक धेरैभन्दा धेरै यात्रा हुन सक्ने महिना पनि देखिएको छ। अब तपाईँका लागि विशेष यो असोज महिनामा तपाईँले थोरै सतर्क रहनुपर्ने दिनहरू कुन कुन दिन चाहिँ बढी नराम्रा रहेका छन् त हेर्दै गर्दाखेरि मेष राशिका लागि असोज 3 गते, 4 गते, 11 गते, 12 गते, 21 गते, 22 गते र 30 गते यी दिनहरूमा नयाँ कार्य सुरुवात गर्दै हुनुहुन्छ भने सतर्क रहनुहोस्। लामो दूरीको यात्रामा विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। अन्य दिनहरू सामान्य रूपमा सकारात्मक नै मान्न सकिन्छ। अब यो असोज महिनालाई अझ प्रभावकारी बनाउनका लागि के कस्ता उपाय हामीले गर्न सक्छौँ हेर्दै गर्दाखेरि शुभ अङ्क 1 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ निलो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कँदै हुनुहुन्छ, शुभ निर्णय लिँदै हुनुहुन्छ भने तपाईँले भगवान शिवलाई स्मरण गर्नुहोस्। ओम नमः शिवाय यो मन्त्रको मनमा नै जप गरेर कुनै पनि कार्य गर्नुहुन्छ भने तपाईँले सोचेभन्दा बढी सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो 2081 सालको असोज महिना तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।